मात्रै अगाडि फेसबुकको लाइभमा बसेको। फेसबुकको लाइभ सक्ने बित्तिकै नानीहरूलाई खानापिना दिएर रेडी पारेर चाहिँ सुताउनु पर्यो भनेर बुढाबुढीले प्लान गरिरहेको थियौँ। नानी त एक्कासी हेरेको हेरेकै भयो क्या, दङ्गलीले छपेको जस्तो, सिजर पाउने जस्तो, सिजर पनि होइन हो। त्यो भएर त बाउ आमा आत्ताली गयौँ नि हामी, के गरौँ के गरौँ भयो। हतार हतार चाबी निकालेर चाहिँ अब काम्न थालिगयौँ हो हामी। पर त्यहाँ घर मालिकलाई ड्राइभर खोजेर अहिले अहिले आएर हस्पिटलमा जब पुगेर डक्टरले चेक गर्न थाल्यो, त्यहाँदेखि मात्रै नानीहरूको होस आयो नि त।
डक्टरले
डक्टरले छुइसक्दाखेरि नानीको आँखा पनि खोल्यो, नानीले अलिकति यो के हो यो के हो भनेर पनि बोल्न थाल्यो। डक्टरहरूको हातमा यस्तो खालको म्याजिक। अब त्यत्रो टाढो गेसोलिङदेखि दागाफेल हस्पिटलसम्म आइन्जेल बल्लाको बल्लाकै उयो के अरे छाम्दै छाम्दै बल्लाको बल्लाकै गरेको, नानी फ्याट्टै नै नबोलेको। अन्त नानी अब हेरेको हेरेकै भइगयो। त्यो भएर चाहिँ हामीलाई एकदम अवस्था गाह्रो अवस्था भएर चाहिँ हस्पिटल लिएर धन्न अब चाहिँ नानी अलिकति बोल्न थाल्यो, हेर्न थाल्यो, अलिक हामीलाई मनमा शान्ति मिल्यो है। अब नभनौँ भन्दा पनि अब यति साह्रो हुँदाखेरि चाहिँ अब घरमा सबै टेन्सन पनि भइगयो। दोकानमा पनि अब सार्बुङमा पनि बाबुआमालाई कल गरियो होइन, त्यसरी नै साम्ची पनि कल गरियो, भएको नभएको धामी झाँक्री सबैलाई कल गरियो। सबैजनाले के के गरिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद। अनि यहाँ डक्टरहरूले चेकचाक गरेर यसरी नानी, हाम्रो नानी बोल्न थाल्यो, हेर्न थाल्यो, खेल्न थाल्यो। सबैजनालाई thank you so much है, सबैजनालाई thank you so much.